Everyone, सेवा नमस्ते, welcome back to my YouTube channel again.
कोदालो मोटाइ क्या मम्मी?
फेरि पनि आज आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूमाझ। तर आज चाहिँ के गर्दैछौँ त हामी सबैजना मिलेर चाहिँ हाम्रो नयाँ काम चाहिँ होइन, पुरानै काम हो, सधैँ गरिरहेकै काम हो। सबैजना मिलेर चाहिँ आज फेरि पनि गर्दैछौँ हामी काम। फेरि के गर्दैछौँ त हामी भन्दा चाहिँ हामी चाहिँ मकै खन्नेवालामा छौँ।
म त आएको छुइनँ।
मजा छ यति बेला चाहिँ खन्न मजा हुँदो रहेछ। अस्तितिर चाहिँ लास्टै पानी नआएर धुलो उडेर सुक्खा भएर पुरै धुलै धुलो हुन्थ्यो, अहिले त्यस्तो हुँदैन। त्यही नै हिजोसम्म पानी आएकोले आज पानी आएको छैन अनि पानी रहिरहेको छ। हाम्रो नाना खन्दै हुनुहुन्छ। मोटो मान्छेलाई खन्नु पनि गाह्रो हुन्छ, कोदालो त्यत्रो ठुलो गाह्रो हुन्छ नि होइन नाना? गाह्रो हुन्छ नि होइन? तपाईँको दिदी बहिनी तपाईँको दाजुभाइहरूले सबले हेर्छ यो भिडियो होइन? अनि त्यसपछि अरे मेरो नाना यत्रो दिदी, मेरो दिदी नाना भन्दैन है तपाईँहरूको?
नानै भन्छ।
तामाङहरूको नाना भन्छ? ए मेरो नानाले यत्रो काम गर्दो रहेछ भनेर आमा तपाईँलाई त तपाईँको दाजु दिदी बहिनीहरूले प्राउड फिल पो गर्ने हो नाना। आज त हामी धेरै छौँ, खन्ने पनि भरे देखाउँछु कतिजना छौँ भनेर। हामी चाहिँ यतातिर छौँ, ग्रुप चाहिँ यता मेरो नाना, यता कोकु, यता नाना अनि उता छोरी। हामीले चाहिँ दुई गरा तिन गरा खनिसकेको छौँ, अब अरू पनि खन्नेवालामा छौँ, टन्नै छौँ त मकै खन्न आज सक्नुपर्ने अरे भन्दै हुनुहुन्छ यता नानाले। काम कहिले पनि सकिँदैन गाउँमा, यस्तै हो, जहिले सुकै एउटा सके पनि अर्को हुन्छ, गरे पनि कहिले पनि सकिँदैन।
ल न बिउ राख्ने होइन त नाना?
काम भनेको यस्तै हो, गाउँमा काम गर्नुपर्छ। थाहै छ तपाईँहरूलाई म कति काम गर्छु भनेर, मेरो भिडियो हेरिराख्नु भएको छ नि त।
खोपालाई कपा खोपा कपा रे
काम गर्न चाहिँ गाह्रो छ नि त।
किन गाह्रो हुन्छ?
आ छोरी हाम्रो मोटी हेर न पुरा बसाइ त्यस्तै।
साथीहरू झार यसरी पल्टाउनु पर्छ है।
झार त है, झार त
हेर्न पसिना यहाँ। झार चाहिँ यसरी पल्टाउनु पर्छ है।
झार त दामी पल्टाउनु पर्ने हुन्छ हामीले। कुनै ठाउँ झार थिएन, कुनै ठाउँ यस्तो झार कि यो पुरा झारै झार, यो पानी आएर पुरा झार पलाइसकेको यस्तो। मात्रै हालत के देखाउनु, मेरो हालत पनि यहाँ हेर्नुहोस् गाइस, म कस्तो भएर खनिरहेको छु, पुरा रातो कालो मान्छे। अनि घामले त रातो हुँदाखेरि त कस्तो हुँदो रहेछ नि, मान्छे नै कालो हो नि त हामी। तर घाममा चाहिँ अलिक के अरे रातो रातो देखिँदो रहेछ। यता चाहिँ विश्राम दिइराख्नु भएको छ। झ्याउरीहरू चाहिँ नभनौँ, मेरो त्यहाँ रेस्पेक्टेड पर्सन फुपू पनि हुनुहुन्छ, त्यही भएर भन्दिनँ, दुइटालाई भए चाहिँ भन्थेँ। यस्तो छ, हामी चाहिँ यत्रो गरा भ्याउनु पर्ने हुन्छ, यत्रो गरा छ कि यस्तो झार रहेछ कि फेरि यस्तो झार रहेछ कि यहाँ चाहिँ ए कति गलिन्छ मात्रै नत्र भने रमाइलो हुन्छ काम गर्नु। साथी साथी धेरैजना छौँ, गफ गर्दै एउटाले के कुरा अर्कोले के कुरा गर्दै रमाइलो हुन्छ काम गर्नु। तर भनेको अलिक गलिन्छ नि त, कोदालो उचाल्नु पर्ने हुन्छ। कोदालो फेरि म सानो मान्छे क्या, 35 केजी छु जम्मा, काटी कुटी हड्डी सड्डी हड्डी सड्डी गएर म 35 केजी छु नि जम्मा। हो त्यही 35 केजी भए पनि अनि अब यत्रो कोदालो उचाल्नु पर्ने हुन्छ, 3-4 केजीको त कोदालो उचाल्नु पर्ने हुन्छ, अनि गलिँदैन त, थाकिँदैन त। साथीहरू यत्रो हुन्छ नि हाम्रो, हेर्नु न ऊ कोदालो कत्रो कत्रो हुन्छ नि, बिजोकै छ। जुनै भ्लगमा पनि मेरो टुङमा चाहिँ एकदमसँगले देखिराख्नु भएकै होला। आँगा नाना टुङमा चाहिँ सबै भ्लगमा देखि नै रहनु भएको होला। मेरो विशेष चाहिँ मेरो भ्लगमा साथ दिनुहुने चाहिँ मेरो टुङमा नाना टुङ।
सरी
हाम्रो त यस्तो, हाम्रो गाउँमा त यस्तो पनि पाउँछ नि। यो चाहिँ के हो भन्ने कुरा अलिक वासिम हामी चाहिँ यसरी गर्ने पनि हुन्छ गाउँघरमा।
छ्याङ वासिम ओके के हो बोक्रामा
गाउँघरमा कति रमाइलो छ है साथीहरू, यस्तो नि खान पाइन्छ नि गाउँघरमा यस्तै।
आलु सालु भन्नु
याम्मी याम्मी सोल्टीमा,
कति राम्रो हातले खाएको फेरि देखाए।
याम्मी सोल्टीमा कस्तो छ
काम गर्नेको हात यहाँ भन्दा कति राम्रो त हौ।
बोल्ने मोड छैन,
हो र त नि।
यो सिजन अनुसारको फल हो, लास्टै मिठो छ नि
काम
बोल्ने मोड छैन।
यो चाहिँ साथीहरू।
नगरेको हाम्रो पनि राम्रो छ नि, तर काम गरेर पो यस्तो भएको त हौ।
अनि
वाउ, यो त धेरै राम्रो हो नि।
एनर्जी म भन न।
इनर्जी यो मकै खन्दा काम लाग्ने इनर्जी।
निगर उति बता त।
उदित न हौ हामीलाई ठिक छ होइन?
तिमी चाहिँ के चाटेको हो? के चाटेको हो तिमीले चाहिँ? उयो खाऊ न,
मौरीको
ऐ नगर्नु न,
ए हातमा चाटेले थाहा।
हामी चाहिँ धेरै काटेको है।
हामी चाहिँ यस्तो इनर्जी सहित हामी काम गर्छौँ।
मान्छेले
यो मान्छे पनि त छैन मेरो। अब यो फुल चाहिँ एकदम दिने मान्छे होइन, लिने मान्छे छैन।
दिने मान्छे छैन।
म दिनेछु तर लिने मान्छे छैन। यदि कोही भएको भए म सुरक्षित साथ लगेर दिन्थेँ होला, तर कोही पनि छैन। मेरो यो फुलको अनि यस्तो बिजोग भइसक्यो।
सबिनाको बारी चाहिँ यस्तो छ, सबिनाले भिडियो हेर्छ होला। तिम्रो बारी हेर सबिना कस्तो छ, यो झार के साह्रो हो, यति गाह्रो गरी खनियो कि खनिँदैछ कि। आमामा झार चाहिँ के साह्रो म डुब्दो रहेछु हौ, म सानो मान्छे तिम्रो बारीको झारमा झन्झनै म डुब्दो रहेछु अहिले नै, पछि कस्तो हुन्थ्यो होला।
मात्रै छ है, मलाई मात्रै गाह्रो छ।
सबजना हेर तिम्रो बारीमा कति हत्ते गरेर खन्दैछ, यहीँ सबको बिजोग भइरहेको छ यतातिर, घाम लागिरहेको छ त्यही माथि। के हो यो पुरा आमामा पसिना रातो न रातो यस्तो हुन्छ साथीहरू काम गर्दा चाहिँ गाउँमा।
ए त्यो ऊ टाउको बाँध्ने चाहिँ छोड नि त।
हाम्रो चाहिँ यसले त कति सेभ गर्छ नि त, यो त म बानी भएर मेरो एउटा फेसन हो भने जस्तो हो, म टाउको नबाँधी सक्दिनँ।
त्यसो भए
सबैले सोचिरहेको
गाह्रो भएन त।
यो के गर्दै अब यो नानाले अर्ग्यानिक क्या चाहिँ मेरो अर्ग्यानिक हो, यसरी चाहिँ काम गर्दा म ऊ हुन्छ होला क्या भरे बरु अर्ग्यानिक क्याप अरे यो मेरो नानाले बनाइदिनु भएको, यो पनि ठिक छ त होइन साथीहरू।
क्या थोरै भयो, अलिक लामो गर्छ। दिदी पनि हेर्नु त, उता उता छ। ल हेर्नु त।
यो पुरा अर्ग्यानिक क्याप, यो भए घाम पनि झेल्छ, ठिकै हो। तर यो चाहिँ किन बाँधेको भन्नुभएको, यस्तो गर्मीमा पनि नानाले भन्नुभएको खास, तर मेरो चाहिँ बानी भएर हो कि म चाहिँ यो बिना सक्दिनँ, घरमै बस्दा पनि काम गर्दा होस्, मैले जुनै उतिर पनि मैले भिडियोतिर पनि यो चाहिँ छोडेको छुइनँ, म छोड्दिनँ। म काम गर्दाखेरि डेली यो लगाउँछु र घरमा बस्दा पनि म लगाइ नै रहेको हुन्छु। नानाले चाहिँ त्यही भएर जिस्काएर यो मलाई अर्ग्यानिक क्याप बनाइदिनु भएको अरे साथीहरू। यस्तै छ मकै खनाइ, पसिना खलखल रातो पुरा, म कालो मान्छे पुरा रातो भइरहेको छु है। पाउँदैन के साथीहरू, घरमा केही फल्दैन, यो सब फल्छ। यो यस्तो मजाले फलिरहेछ कि यो अब पाकेपछि यति याम्मी हुन्छ, यति याम्मी हुन्छ यो। वाउ नाइस, नै ठुलो छ यसको, यो खतरा फल्या रहेछ। यो चाहिँ चिउरी हो है। फेरि हाम्रो गाउँमा सब कुरा पाउँछ, सब कुरा। खाजा पनि खाइसक्यो हामीले, अब चाहिँ हामी काममा पनि लाग्नु पर्ने हो, खाइदिनु पर्ने हुन्छ। अरे के अर्काको हो, मार्छ पो भरे हरायो भने मेरो भिडियो देखेर फेरि चोरेछ भनिदिन्छ नि साथीहरू, त्यसो भन्नु हुँदैन, यो अर्काको हो।
कोदालो ठोकिन्छ होला नि त यहाँ। कोदालो ठोकिन्छ।
उस्ता उस्ती हो नाना, तुलोमा त कम छैन हो। बिहान उठेदेखि बेलुका सुतेसम्म हाम्रो काम चाहिँ फेरि चले हुन्छ। पाता दुख्यो भन्ने हुनुहुन्छ नानाले, मेरो पनि दुखिरहेछ, तर अब कसलाई सुनाउने, कसलाई भन्ने यो व्यथा सुनाइदिने। मेरो पनि दुखिरहेको छ हात, यो चलाउनु भएको छैन, तर के गर्नु त, गर्नै पर्यो, गाउँघरमा बसेर गर्नुपर्छ। अब के अरे गाउँघरमा यति काम नगरी खानु पाइँदैन, थाहा छ त तपाईँहरूलाई। किन दुःख मान्नु, हात त कति दुखेको छ दुखेको छ, कसलाई सुनाउनु, कसलाई भन्नु, सुनिदिने मान्छे को छ हाम्रो? काम गर्नु पर्यो नि त, बुझिदिने को छ यहाँ?
बुझिदिने को छ?
तर ठिक छ,
बुझिदिने नभएर सुनिदिने नभएर गाह्रो भयो।
एकदम एकदम सुनिदिने बुझिदिने मान्छे भएको भए यति साह्रो दुःख पनि हुन्न थियो होला भनेर चाहिँ भन्दिनँ म। फेरि हाम्रो गाउँमा यस्तै हो, काम गर्नुपर्छ, कामसँग डराउँदैनौँ न हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ नि। फेरि साथीहरू कति काम गर्छु भनेर त हजुरहरूले देखि नै राख्नु भएको छ नि साथीहरू। मलाई पाउने मान्छे त कति भाग्यमानी पो हुन्छ पछि। म त
होइन होइन, तिमीलाई मात्रै नभएर काम गर्ने छोरी चेली बुहारी बनाउने इच्छा छ भने चाहिँ हाम्रो गाउँतिर आउँदा हुन्छ है।
उनीहरूले एकदम ऊ दिइसक्नुभयो। अब यति के अरे अवसरहरू पाउँदा चाहिँ नगुमाउनुहोस् नि। फेरि नानाले दिइसक्नुभयो, यति मिठो यति मिठो वचन दिइसक्नुभयो, यति त्यस्तो गुलियो वचन, यति त्यस्तो बुहारी, यस्तो कसैलाई त्यस्तो बुढी, कसैलाई त्यस्तो के भन्नु अरू।
गुलियो बच्चन, अनि नक्कल पार्ने अनि फेसनको लाएर हिँड्ने खालको चाहिँ पाउँदैन है हाम्रो ठाउँमा।
एकदम एकदम बुझ्नुभयो नि साथीहरू, हामी त्यस्तो छैनौँ। हामी त कुट्टो कोदालो गर्छौँ, उकालो ओह्रालो गर्छौँ, भारी बोक्छौँ, त्यस्तो। अनि साथीहरू त्यस्तो चाहिए चाहिँ हामी छौँ है चाहिँ भनेर के भन्नु, हामी छौँ, म छु, अरू त को भन्नु, सबै बिहे गरेको नि मार्छ पो के अरे यता मार्छ यता मार्छ, कहाँ हुँदैन नि, म मात्रै छु।
ल म चाहिँ पनि मार्ने।
नाना हुनुहुन्छ, मेरो नाना हुनुहुन्छ, तर 6जनाको पो है।
आँखा माटो
हाम्रो काम यतातिर पुगिसकेको छ।
जतिखेर पनि सुन्छु।
यहाँ चाहिँ हाम्रो झगडा हुन लाग्यो क्या साथीहरू।
ल भइगयो त, अब भइगयो त, खोटाङ्गे भने सक्यो त। किन भनिराख्नु, किन भनिराख्नु?
सोल्टीमा तपाईँ स्टिल सिङ्गल होइन?
एकदम।
तर त्यो भाइले भरे भिडियो हेर्छ नि मेरो, फेरि कसम भयो तपाईँ धोबी ल, म अरू केही जान्दिनँ। उ त्यो माथिल्लो चाहिँ त्यसो भन्न मिल्छ होला।
तपाईँको आमाले जन्माएको भाइ
तपाईँको अस्ति हिजो भने होइन, जसरी पनि मेरो भाइ नै पर्छ भनेको।
हो कि बुवाले भन्न?
उनीहरूको भाइले त हेर्नु पर्यो नि झुत्रीहरूलाई।
फेरि मैले पनि हेर्छु नि त तपाईँको जन्माएको भाइलाई।
मेरो भाइ पाउनु त कति प्राउड फिल गर्नुपर्छ। तर तपाईँको यो भाइले हेर्छ, तपाईँ स्टिल सिङ्गल नभन्नु, तपाईँको भरे धोबी ब्रेकअप गर्दैन। अलिक होस गर्नु सोल्टीमा, अलिक होस गर्नु, यसरी नहोस्। 12 बजीसम्म सधैँ 10देखि 12 बजीसम्म बोल्ने मान्छे दुई पुग्ला, दुई पुग्ला। धेर हो यस्तो कुरा नगर्नु, स्टिल सिङ्गल भन्दै नहिँड्नु, मार्ला नि फेरि भाइले सोल्टीमा, होस गर्नु।
1-2 बजीसम्म बोल्यो भने त उहाँदेखि यहीँ पुग्छ त। म बोल्नु छोडिसकेको।
अब चाहिँ फाइनल्ली आज खनेर सकियो। यहाँ चाहिँ अब हाम्रो चाहिँ आज चाहिँ छुट्टी हुने टाइम भइसकेको छ साथीहरू। सबैजना भएर काम गर्न त मजा आउँछ नि त, जति नै गाह्रो काम भए पनि घाम लागे पनि साथी साथी भनेको साथी हुन्छ कि साथीहरू। त्यही भएर हामी सबै भएपछि काम गर्न पनि एकदम मजा आउँछ। हामी त्यस दामी भएर बुझिहाल्नु भयो। आजलाई चाहिँ हाम्रो भिडियो चाहिँ इन्ड गर्दैछौँ। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, सबै लिएर हामी फेरि म आउनेछु। यसरी नै हामी रमाइलो गर्दै काम गर्नेछौँ है त साथीहरू।